ग्रान्ड डिजाइनमा चाहिँ गोबिन्द केसीलाई यिनीहरूले मार्छन्। हेर्नुहोस्, ग्रान्ड डिजाइनमा हेर्नुहोस् है, अनसनकै क्रममा होइन, माग सम्बोधन नगरिकन अनसनकै क्रममा यिनीहरूले मार्छ। किन भन्दा मेडिकल कलेज त नेकपाको मात्रै छैन क्या, आमद र जनताहरू भएको देशमा तपाईँ जस्तो यस्तो सपुतको जन्म हुनु नि यो चाहिँ दुर्भाग्य हो। हेर्नुहोस् है, नत्र भने माइतीघर मण्डलामा आज गुठ विधेयक जस्तो आन्दोलन हुनु पर्दैन, ठुलो आन्दोलन हुनु पर्थेन गोबिन्द केसीको पक्षमा।
कङ्ग्रेस सत्तामा थियो, उनका पक्ष पोषण गर्ने कम्युनिस्टहरू भए।
हजुर
आज उनी फेरि अनसनमा छन्, उनले भनेको कुरा मान्नुपर्छ भनेर कङ्ग्रेसहरू बिच बिचमा उफ्रिन्छ होइन, अनि कम्युनिस्टलाई फेरि मतलब छैन।
हजुर हजुर हो, यो चाहिँ के हो भने यहाँ हेर्नुहोस्, यहाँ तपाईँको नेकपाको मात्रै कुरा आउँदैन।
यो चाहिँ के हो?
हेर्नुहोस्, नेकपा र नेपाली काङ्ग्रेस दुवैको ग्रान्ड डिजाइनमा चाहिँ गोबिन्द केसीलाई यिनीहरूले मार्छन्। हेर्नुहोस्, ग्रान्ड डिजाइनमा हेर्नुहोस् है, अनसनकै क्रममा होइन, माग सम्बोधन नगरिकन अनसनकै क्रममा यिनीहरूले मार्छ। किन भन्दा मेडिकल कलेज त नेकपाको मात्रै छैन क्या, घाटा त उनीहरूलाई पनि छ क्या। गोबिन्द केसीले जुन किसिमको आन्दोलन उठाउनु भएको छ हो, गरिदिनु पऱ्यो नि त होइन, देखाइदिनु त पऱ्यो।
ए त्यसो एकछिनको लागि नौटङ्की गरिदिन्छ
फेरि जनताले नेपाली काङ्ग्रेस किन सुतेको भन्छन्, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष किन निदाएर बस्यो होइन, कुम्भकर्ण सरी भन्ने भएको कारणले गर्दाखेरि जनतालाई चित्त बुझाउनुको निमित्त होइन भने नेपाली काङ्ग्रेसकै 100 जना कार्यकर्ता हुने मात्रै पार्टी हो, 100 जना कार्यकर्ता भएको पार्टी हो। माइतीघर मण्डलमा 100 जना मात्रै देखिन्छ त अहिले।
प्रदेश नम्बर 5 को कुर्सी हानाहानबाट आजको प्रसङ्ग सुरु गरौँ। कस्तो लाग्यो त्यो रमिते?
त्यो ताण्डव नृत्य भन्छौँ, रमिते भन्दा नि ताण्डव नृत्य देखाउनु भयो उहाँहरूले। र त्यो चाहिँ फेरि हिजोको मात्रै घटना होइन, हेर्नुहोस्, पहिलादेखि हो, पहिला सङ्घमा पनि त्यस्तो भएको थियो, प्रतिनिधि सभामै त्यसरी नै कुर्सी बजारिएको थियो।
त्यो त पहिल्यैदेखि भइराख्यो।
हेर्नुहोस्, त्यो त के हो भने म त काङ्ग्रेसलाई के पनि भन्छु भने काङ्ग्रेसको त त्यो नैसर्गिक अधिकार पनि हो क्या फेरि। हेर्नुहोस्, हो, उनीहरूको चुनाव चिन्ह रुख छ, रुखबाट बनेको कुर्सी भाँच्न पाउनु त उसको नैसर्गिक अधिकारै हो नि होइन।
नैसर्गिक बिचरा केही
जङ्गलमा रुखको फेदमा बसेका माओवादीले सङ्घीय संसदमा तपाईँको कुर्सी भाँचे, रुखमै बसेको माओवादीले रुखले तपाईँको काठले बनेको कुर्सी भाँचे, उसको चुनाव चिन्ह रुख थियो, उसले त्यही रुखले बनेको काठ तपाईँको कुर्सी भाँच्नुभयो, त्यो त नैसर्गिक अधिकारै हो। तर यति हुँदाहुँदै पनि हेर्नुहोस् है, तपाईँ आज तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले राज्यलाई ट्याक्स तिर्नु भएको छ, त्यो कुर्सीमा तपाईँको पनि पैसा अधिक गएको छ।
हजुर।
हेर्नुहोस्, तपाईँले कर तिर्नुभएको छ, तपाईँको करको पैसाले, मैले वार्षिक रूपमा तिरेको करको पैसाले बनेको कुर्सी आज हामीले देश बनाउनु भनेर पठायो नि त उहाँहरूलाई। तर उहाँहरू चाहिँ प्रदेशको राजधानी कहाँ हुने भन्ने विषयमै तपाईँको किचलो गरेर त्यसरी चाहिँ तपाईँको राज्यको सम्पत्तिको दुर्व्यवहार गर्नुभयो। त्यसले गर्दा संविधानमा के व्यवस्था छ भने यदि कुनै पनि माननीयले हेर्नुहोस् है चाहिँ त्यसरी संसद बस्दा बस्दै चाहिँ यदि त्यस्तो किसिमको व्यवहार गर्छ भने उसलाई पहिला चाहिँ सतर्क गराउनुपर्छ त्यहाँको त्यो संसद भवनको अध्यक्षले, र त्यसपछि त्यो हुँदा नि मानेन भने उहाँलाई चाहिँ 3 महिनासम्म कैदको व्यवस्था पनि गर्न सक्ने व्यवस्था छ, र त्योभन्दा पनि मानेन भने उहाँलाई चाहिँ जरिवाना गराएर चाहिँ सरकारी बाँकी सरह असुल उपर गर्ने भनेर संविधानमा व्यवस्था गरेको छ। हेर्नुहोस्, तर यो संविधान के भयो भने तपाईँ हामीले तपाईँको सामान्य गल्ती गऱ्यो भने चाहिँ क्र्याप झ्याप हेर्नुहोस् है राज्यले होइन, तपाईँको 24 घन्टा बित्न पाउँदैन होइन, फास्ट ट्र्याकमा स्काई रकेटिङ स्पिडमा समाउँछ। तर माननीय जसले चाहिँ कानुनै निर्माण गर्नुभयो, माननीयलाई चाहिँ यो कानुन नलाग्ने भनेपछि
फेरि प्रदेश सभामुखले त घिसारेर बाहिर निकाल भनेको त्यसमा चाहिँ लाग्दैन कानुन।
हो, उहाँले के भन्नुहुन्छ, घिसारेर बाहिर निकाल्नु भन्दा पनि उहाँले चाहिँ मर्यादा पालकलाई चाहिँ यस्तो गतिविधि गरिसकेपछि आफ्नो भूमिका निर्वाह गर्नु भनेर आदेश दिनुपर्छ। मर्यादा पालकले त्यसै गर्छ मात्र मिल्दैन, फेरि उहाँ पनि रमिते नै हुने हो, आदेश नआइकन आदेशको पालना गर्ने नै हो। तर आदेशको पालना पनि ढिलो भयो भन्छु कि म। त्यस्तो गतिविधि हुँदाखेरि एउटा कुकुरले पनि तपाईँले केही खानेकुरा दिइसकेपछि त्यो घरपेटीसँग लोयल भएर काम गर्छ क्या। अनि जनताले करले दिए, करको पैसाले जनताले पालेको व्यक्ति हो नि त उहाँहरू त,
बरु त्यो सांसदलाई रिस उठ्दा आफ्नो टाउको फुटाएको भए हुन्थ्यो
हो त। बरु ती तपाईँको उहाँले तपाईँको त्यहाँ लच्चापेची गराएको भए हुन्थ्यो होइन, वार्ता गरेको भए हुन्थ्यो, संवादबाट समाधान हुन सक्थ्यो होला। त्यत्र जनयुद्ध के के धनयुद्ध भने त्यो त समाधान भयो वार्ताबाट भनेपछि एउटा सानो विषयमा चाहिँ उहाँहरूले त्यसरी त्यो रिस हेर्नुहोस् त, कुर्सीमाथि रिस, जनतामाथि रिस हो क्या त्यो, कुर्सीमाथि होइन, जनतामाथि रिस हो त्यो। त्यस कारणले गर्दाखेरि हामी त
कि हामीलाई किन बढी मत दिनस्, किन कम्युनिस्टलाई सत्तामा पुर्याइस् भन्नेको आवेग हो त्यो भित्री रूपमा।
हो, त्यस कारणले गर्दा म के भन्छु भने त्यो त के भयो भने एउटा तपाईँको नर्मल हिसाबको कुकुरले जुन गरेको व्यवहार छ नि, त्यो मालिकप्रति वफादार भएर त्यो व्यवहारभन्दा पनि अपोजिट भएर त्यो बौला कुकुरले गर्ने व्यवहार जस्तो भयो क्या। बौला कुकुरले त मालिकलाई पनि सिद्ध्याउँछ नि होइन, मालिक सालिक भन्दैन नि, त्यो किसिमको व्यवहार चाहिँ उहाँले गर्नुभयो। त्यसले गर्दा जनता भनेको जनार्दन हो हेर्नुहोस्, र जनताले नै चुनेर पठाएको, जनताले नै पालन पोषण गरेको व्यक्तिले एउटा वफादार सिपाहीले चाहिँ त्यो किसिमको हरकत गर्छ भने यो चाहिँ तपाईँको कानुनमाथिको एउटा चाहिँ धज्जी उडाएको अवस्था हो। र सङ्घीय तपाईँको संसदमा पनि त्यो किसिमको गतिविधि हुने, प्रदेश सभामा पनि त्यो किसिमको गतिविधि भइसकेपछि अब म के भन्छु भने अब चाहिँ म कुन निर्णयमा पुगेँ भने अब तपाईँको प्रदेशको चाहिँ विदाई गर्नुपर्ने बेला भयो। प्रदेश काम छैन अब, हो सङ्घीयता खारेज गर्नुपर्ने बेला।
प्रदेश सङ्घीयता खारेज,
अब केन्द्रको शासन तपाईँको स्थानीय तहमा दिने, शासन एकीकृत चाहिँ नगर्ने, तर अधिकार सम्पन्न स्थानीय तहलाई बनाउने र सङ्घीयताको खारेज गर्ने त मिति पुगिसक्यो, बाई बाई गर्नुपर्ने भयो। अब यसलाई छिट्टो ढिलो नगर्नु, किन भन्दा भोलि 2 नम्बर प्रदेशमा पनि नामाकरणको विषय छ, त्यहाँ यस्तै कुर्ची हानाहान हुन्छ हेर्नुहोस्।
त्यहाँ त जे हान्दा नि हुन्छ, त्यहाँ हानाहान नै तीबाट सुरु भएको।
अनि त्यहाँ त बोर्डरको नजिक छ, त्यहाँ त बोर्डरको नजिक छ, पारपेटीबाट ल्याएर त्यहाँ अरू पनि हान्ने स्थिति हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अर्को प्रदेश एकमा पनि त्यही स्थिति छ हेर्नुहोस्, नामाकरण भएको छैन होइन। त्यस कारणले गर्दा अब बागमती प्रदेशकै कुरा गरौँ न, सुविधा सम्पन्न सबै जनतालाई पहुँचको हिसाब हुने भए हुने त्यसले आधार मान्ने हो भने हेटौँडामा उपयुक्त थियो त। रसुवा भनेको चाइनासँग जोडिएको छ हेर्नुहोस्, रसुवाको जनता हेटौँडा पुग्छ तपाईँको सेवा सुविधा लिनलाई सम्भव छ? त्यहाँ त सम्पूर्ण अधिकार स्थानीय तहलाई दिउँ र स्थानीय हो स्थानीय तहलाई दिउँ र स्थानीय तहलाई अधिकार सम्पन्न बनाइसकेपछि यो प्रदेश भनेको बिचौलिया हो क्या, बुझ्नुभयो नि।
नगरपालिका गाउँपालिकालाई
एउटा घर किन्नु छ कसैलाई होइन, घर धनी र किन्ने मान्छे तपाईँको भेटघाट भइसकेपछि त्यो बिचको दलालको के काम भन्नुहोस् त? स्थानीय तह र केन्द्रलाई जोडिदिउँ न, त्यो बिचको दलालको के काम, बिचौलियाको के काम प्रदेशको? त्यसले गर्दा यसले आर्थिक भार नै बढाएको छ। खरबौँ 884 जना छन् अहिले हामीले पाल्नुपर्ने, हेर्नुहोस् है, माननीय मात्रै। त्यसपछि प्रदेश प्रमुख, मुख्यमन्त्री होइन, उसका आसेपासे पिए त्यो ग्याङहरू कति पाल्नुपर्ने हेर्नुहोस् त हामीले
राजधानी यहाँ राख्ने र उहाँ राख्ने भन्नेमा कुर्सी हानाहान,
भन्नेमा कुर्सी हानाहान हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो विवाद त गर्नुपर्ने आवश्यकता थिएन। फेरि यो विवाद कसरी सिर्जना भयो एउटा कारण चाहिँ हेर्नुहोस् यहाँ, ईश्वर तपाईँको माननीय तपाईँको शङ्कर पोखरेल र विष्णु पौडेलको लुछाचुँडी हो हेर्नुहोस्, यो अरूको कसैको होइन हो नि।
दुइटैको स्वार्थ छ त्यसमा।
भेस्टेड इन्ट्रेस्ट भन्नु न, अझै भेस्टेड इन्ट्रेस्ट चाहिँ दुईजनाको जोडेको कारणले गर्दाखेरि हो व्यापारी छ,
यिनीहरू दुइटैको पछाडि व्यापारी होला, त्यो व्यापारीको त्यो सदरमुकाम बन्ने ठाउँहरूमा जग्गा जमिन लगायतका कुराहरूमा लगानी होला।
लगानी मात्र होइन, प्लटिङ गरेर पिच गरेर पोल ठाड पारेर राखिसकेको थिएँ दुई ठाउँमै।
ए
तर अहिले तपाईँ विष्णु पौडेलले के गर्नुभयो भने विष्णु पौडेलले चाहिँ अहिले त्यहाँका जनतालाई गद्दार गरेर चाहिँ म्याच फिक्सिङ गरिदिनु भयो सरकारसँग। त्यो भनेको अर्थमन्त्रीसँग साटिदिनु भयो राजधानी, नत्र उहाँको स्ट्यान्ड थियो, पोजिसन थियो, बुटोलमै हुनुपर्छ। किन भन्दा अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्दैछ होइन, जनसङ्ख्या र भूगोलको हिसाबले पनि त्यो उपयुक्त छ हेर्नुहोस्, डेमोग्राफिकल हिसाबले पनि, जियोग्राफिकल हिसाबले पनि। त्योभन्दा दाङमा त तपाईँको जमिनै छैन क्या त्यस्तो, त्यहाँ त तपाईँको दसौँ बिघा जमिन चाहिँ जङ्गल चाहिँ मास्न पर्ने हुन्छ अहिले हेर्नुहोस् है।
ए
त्यहाँ जङ्गल मासेर बनाउने हो त्यो राजधानी बनाउँदाखेरि, त्यहाँ पुरै प्लानिङ भइसकेको छ। त्यहाँ जङ्गल किन्ने बिचौलिया
ए भनेपछि त निजगढ विमानमा काठको
हो 5 लाख काट्ने कुरो छ नि, हो त्यस्तै हो। त्यहाँ पनि दसौँ हजार रुख काटिँदैछ होइन। त्यो बिचौलिया रुख काट्ने तपाईँ किन्ने बिचौलिया र जग्गा चाहिँ व्यापारीहरू
ए यो सब कारण व्यापारिक कारणले गर्दा मुख्यमन्त्रीको गाडी समेतमा आक्रमण भएको कारण चाहिँ यहाँ भित्री कुरा
हो। भित्री कुरा यो, भित्री कुरा मेन चुरो चाहिँ यो हो। तर अहिले के गर्नुभयो भने विष्णु पौडेलले चाहिँ आफ्नो निज स्वार्थको निमित्त हिजो चुनावको बेला उहाँले त्यो गर्जिनु भएको छ हेर्नुहोस्, बोक्रो फुट्ने गरी कराएर राजधानी यही हो भनेर भन्नुभएको छ। तर अहिले के गर्नुभयो, एउटा अर्थमन्त्री जस्तो सानो फिस्टो पदमा चाहिँ त्यो 2 वर्ष पदमा होइन चाहिँ म्याच फिक्सिङ गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उपयुक्त छैन होइन। त्यसले गर्दा त्यहाँ जमिन नभएको अवस्था, जनतालाई पाएक पर्न सक्छ कि सक्दैन त्यो सबै हेरेर विज्ञ विशेषज्ञ राखेर चाहिँ त्यो एउटा प्रदेशको मात्रै कुरो होइन के, 7वटै प्रदेशको टुङ्गुँदा त्यसरी टुङ्गिनु पर्थ्यो। अहिलेबाट 3वटा प्रदेशको टुङ्गिएको छ, 4वटाको त बाँकी नै छ। अब दाङको पनि भालुवाङमा ती दाङमा बनाउने भनेर आज टुङ्ग्यो भनेर कुरो आइरहेको छ होइन। त्यसले गर्दा यस्ता किसिमको गतिविधि चाहिँ नेताले चाहिँ जुन किसिमले गरिरहनु भएको छ, हामीले चाहिँ देश बनाउला भनेर पठाएको, तर हामीले चाहिँ पटक पटक के गर्नुपर्ने भने जनताले चाहिँ उनीहरूलाई पाल दिनुपर्ने भयो। त्यही भएर मैले नेपालहरूले नेता पाल भनेको कारणै हो क्या, फेरि दोहोरियो नि त घटना हेर्नुहोस् त, फेरि पाल दिनुपर्ने भयो हामीले तिनीहरूलाई
यो सारा केसमा शङ्कर पोखरेलको भूमिका भित्री रूपको हो, तर उहाँ त आज बोल्नुभयो नि, फेरि संसदमा बोल्नुभयो त आज।
हो। होइन। त्यस कारणले मैले के भन्नु भने यहाँ त यस्तो हुन्छ नि त, हात्तीको नि देखाउने दाँत दारा हेर्नु कति लामो हुन्छ, जनतालाई त दारा देखाउने हो नि त यिनीहरूले पनि, तर चपाउने दाँत त भित्र हुन्छ, हामीले देख्दैनौँ। हो यस्तो कुराहरूले कारणले गर्दाखेरि हेर्नु जनतालाई पटक पटक झुक्याएको कारणले गर्दाखेरि आज जनता बिस्तारै बिस्तारै धोका खाँदा खाँदा पटक पटक धोका खाने त जनता हो नि त। हेर्नुहोस् त, एउटा महिलाले स्कुटर चलाएर आउँदै थिइन्, स्कुटर जल्यो हेर्नुहोस्, त्यहाँ त शङ्कर पोखरेलको त जलेन होइन, विष्णु पौडेलको त जलेन, जलेको भए नि उनीहरूले 3 गुणाबाट लिन्थ्यो होला फाइदा, तर कसले पायो दुःख भन्दा जनताले पायो। अब भोलिबाट के हुने हो अझै त्यसको परिणाम त हेर्नै बाँकी छ। त्यसले गर्दा यस्ता किसिमका राज्यलाई तपाईँको फाइदा हुने अथवा राज्यको मातहतमा रहेका अङ्गहरू अथवा राज्य सञ्चालनमा सुचारू गर्नको निमित्त आवश्यक पर्ने संयन्त्रहरूको निर्माण गर्दाखेरि सबै तह र तब्कालाई अहिले के प्रतिपक्ष के सत्तापक्ष सबैको समझदारीमा गर्नुपर्ने कुरा हो नि त। तर यहाँ भएन। किन भन्दा काङ्ग्रेसले यदि आज काङ्ग्रेसको सरकार भएको भए तपाईँको आज त्यो बुटोलमा आगो बाल्ने भनेको नेकपा हुन्थ्यो हेर्नुहोस् फेरि। किन भन्दा हिजो रेलिङ भाँच्न त नेकपाले सिकायो नि त, पूर्व एमाले सिकायो होइन, जनताको छोरछोरी काट्न माओवादीले सिकायो होइन, होइन? अहिले तपाईँको काङ्ग्रेसले मात्रै दोष लाएर हुन्छ
तर लास्टमा काङ्ग्रेसले काम त गर्यो नि, त्यस्तै खालको सन्देश त त्यस्तै दियो नि।
होइन? यिनीहरूको त तपाईँको रेसिप्रोसिटी छ नि त, पालो पालो गर्ने हो नि त यिनीहरूले त, कुरो भएन। जे भाँचे पनि, जे जलाए पनि, जे ध्वंस गरे पनि यिनीहरूले त पालै पालो गर्ने हो क्या। र खाने ठाउँमा त खाने मुख त यिनीहरूको फेरि त त्यो त एक ठाउँमा जोडिन्छ र राष्ट्रिय सहमति नै गर्छन् यिनीहरूले, होइन? किन भन्दा नत्र भने वाइट बडी लगायतका विभिन्न काण्डमा किन देउवाको बुढा निघण्टो हल्लिन्छ, जरा कहाँ किन त्यहाँसम्म पुग्छ भन्दा यिनीहरूले त भ्रष्टाचार गर्ने, अनियमितता गर्ने सवालमा नियुक्ति गर्ने सवालदेखि लिएर सबै ठाउँमा त राष्ट्रिय सहमति नै हुन्छ, राष्ट्रिय सहमतिको आधारमा गर्छन् यिनीहरूले। त्यसैले गर्दा अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ पहिलाको जस्तो जनता भएर होइन, होइन यसमेन भएर होइन कि कसले राम्रो काम गर्यो कसले राम्रो काम गरेन, पार्टी होइन क्या व्यक्ति हेर्न पर्ने स्थिति आयो अब। यिनीहरू झुट्टा आश्वासन त पटक पटक दिए नि त। हेर्नुहोस् अब प्रदेश एकमा पनि कसैले धरान राजधानी भनिदिएका छन् हेर्नुहोस्, कसैले विराटनगर भनिदिएका छन् हेर्नुहोस्, अब कसैले भोलि गएर तपाईँ बिर्तामोड भनिदिएला होइन। त्यसैले गर्दा यस्ता किसिमका गतिविधि त जनतालाई झुक्किने गतिविधि त भइरहेको छ नि त। त्यही भएर जनता कति समयसम्म झुक्किने हो, ए नामर्द हो तिमीहरू कति समयसम्म झुक्किन्छौ, सडकमा आउँछ कि आउँदैनौ? अब कोठामा बसेर फेसबुक चलाएर मात्र बस्ने हो कि सडकमा आएर चाहिँ सडक सङ्घर्ष मार्फत चाहिँ यिनीहरूलाई तपाईँको खबरदारी गर्ने हो, नत्र हो भने तपाईँको कुनै तपाईँको परिणाम आउनेवाला छैन।
चित्रबहादुर केसीले भन्दै गर्नुभएको सङ्घीयताले देश असफल बनायो, अब यसको म्याद सकियो, त्यो कुरा लगभग लगभग पुग्न आँटे जस्तो हो।
चित्रबहादुर केसी मात्रै होइन, केपी शर्मा ओलीले नि काभ्रेमा गएर भाषण गर्दाखेरि सङ्घीयता नेपालको लागि घाँडो हो भन्नुभएको छ उहाँले। बोकाको टाउकोमा गोरुको सिङ अट्दैन भन्नुभएको छ उहाँले, राखेर हुन्छ त्यो भात थाम्न सक्छ भन्नुभएको छ उहाँले। त्यतिखेर पनि बोकाको सिङ टाउकोमा त बोकाकोलाई चाहिने त्यो उसलाई अब त्यो आवश्यक हुने त्यो होइन उपयुक्त हुने किसिमको सिङ चाहियो नि त, त्यो ठुलो गोरुको साँडेको सिङ ल्याएर हालेर भयो र होइन। त्यस कारणले गर्दाखेरि उहाँले नै भन्नुभएको यो कुरा त। र त्यस कारणले गर्दाखेरि के भन्छु भने सङ्घीयताको विदाई गर्ने समय ढिलो भइसक्यो, तुरुन्त विदाई गरौँ, होइन भने हो अब जनता जनार्दनले सडकमा सङ्घर्ष गर्नुको उपयुक्त छैन।
कसले विदाई गर्ने अब यो?
सडक सङ्घर्ष हो सङ्घीयता फाल्नु पऱ्यो, जनता सडकमा आउनु पऱ्यो, होइन भने फेरि जसपाले जस्तो जनता समाजवादी पार्टीले जस्तो छ नि बहुराष्ट्र
जनता सडकमा आउनु पर्यो, सङ्घीयता फाल्नु पर्यो। तर नेपालमा त हजुर जनतै छैन, सबै कार्यकर्ताहरू छन् पार्टीका, कसले गर्छ?
समस्या हो। समस्या यही हो हेर्नुहोस् है, जनता छैनन्, सबै कार्यकर्ता मात्रै भए, पार्टीको एसमेन मात्रै भए होइन। त्यही गर्दा अब जुन त्यो तपाईँको नेता र कार्यकर्ताको बिच चाहिँ जुन सम्बन्ध छ उनीहरूको होइन, पार्टीका तपाईँको एसमेन छ, एसमेन बाहेकका पनि केही मान्छेहरू न्युट्रल छन् क्या, 35-40% मान्छे त न्युट्रल छन्। हो यसबाट निक्लिनु पर्यो। अब कलाकारहरू उत्रिनु पर्यो क्या, बुद्धिजीवी उत्रिनु पर्यो होइन, कर्मचारी उत्रिनु पर्यो, मजदुर उत्रिनु पर्यो र सडक सङ्घर्ष गरेर चाहिँ फेरि भोलि के हुनसक्छ भने बाबुराम भट्टराईले भने जस्तो 11 प्रदेशको कुरा हुनसक्छ हेर्नुहोस् होइन, देशलाई विखण्डन गर्नको निमित्त। त्यति मात्र होइन, बहुराष्ट्रको कुरा आइरहेको छ,
अब यस्तै खालको सङ्घहरू राखिरहने हो भने, सङ्घीयताको वकालत गर्दै जाने हो भने बाबुराम भट्टराईको कुरा प्रतिपादित हजुर
स्थापित हुँदै गर्ने होइन। अनि चित्रबहादुर केसीले भनेको जस्तो कुरा जुन जेन्युन छ हेर्नुहोस् है, फेरि आज मुलुकको स्थिति हेर्नुहोस् त, इतिहासमा पहिलोपटक राज्य चाहिँ घाटामा गइरहेको छ। राज्यको कोष 80% बजेट साधारण खर्चमा अहिले छुट्याएको छ हेर्नुहोस्, साधारण खर्चमा 80% तलब भत्तामा जान्छ
साधारण खर्चमा त्यसो भए त्यो जथाभावी खर्च गर्दा पनि भयो।
भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब हामी यो संविधानमा तपाईँको व्यवस्था गरेका छौँ होइन, खाद्य सुरक्षाको कुरादेखि लिएर सबै व्यवस्था गरेका छौँ। आज जनता रत्न पार्कमा हेर्नु त टपरी थापेर बस्ने स्थिति छ। पारिपाटी सोल्टी होटलमा विद्या सुन्दर साक्य दिनको 35,000 खर्च गरेर क्वारेन्टाइनमा बसिरहेको छ। यसले व्यवस्था गरेको यही हो त। त्यस कारणले गर्दाखेरि संविधान भनेको कुरो सबै जात जाति धर्म संस्कृतिको लागि अपनत्व हुने हिसाबको हुनु पर्यो। यसको व्याख्या चाहिँ एक किसिमको गर्ने, तर यसको प्रयोग अर्को किसिमको गर्ने गऱ्यो भने अहिले जुन किसिमले चाहिँ विभिन्न किसिमका एजेन्डाहरू उठिरहेका छन्।
सर, संविधानमा शब्दहरू हुन्छन् होइन, शब्द आफै त बोल्दैन, शब्दलाई बोलाइदिने अथवा त्यसको परिभाषा गरिदिने खालको व्यक्ति त तपाईँ हामी न हो।
हजुर हो हो
त्यो भनेपछि संविधान जे जस्तो बनाए पनि नियतमा भर पर्छ कि त्यसको के हुन्छ भविष्यमा।
हो नेताले के गर्यो भने आफ्नो स्वार्थ अनुसार, निहित स्वार्थ अनुसार चाहिँ यसलाई अपव्याख्या गरे कि आजसम्म व्याख्या भएको छैन। हेर्नुहोस् है, तपाईँले आज जति पनि काम कारबाही भइरहेको छ संविधानको व्याख्या अनुसार हुने भए भए यो राम राज्यको हुन्थ्यो हेर्नुहोस्, राम राज्यको परिकल्पना गर्न सकिन्थ्यो। तर अहिले किन हराम राज्य भयो भन्दाखेरि यो संविधानको आफ्नो अनुकूलको व्याख्या गरेको कारणले अथवा निज स्वार्थ अनुसारको व्याख्या गरेको कारणले चाहिँ यो भइरहेको छ। त्यस कारणले गर्दा म के पनि फेरि भन्छु भने हिजो चित्रबहादुर केसीले चाहिँ सङ्घीयता चाहिँ घाँडो हो होइन, यो आवश्यकता छैन होइन, यसले आर्थिक भार ल्याउँछ भनिरहँदाखेरि यिनीहरूले तपाईँको हाँसी हाँसी मजाक गरे सबैले। हेर्नुहोस्, उहाँलाई एक्लो बृहस्पति बनायो। तर आज जनताले ठ्याक्क बोल्न नसकेको मात्रै हो, तर मनमा चाहिँ सङ्घीयता आवश्यकता रहन्छ। किन भन्दा माननीय बनाएर पठायो, ऊ जान्छ तपाईँको दुईवटा तपाईँको भैँसीको गोठ उद्घाटन गर्न जान्छ, रिबन काट्न जान्छ। हेर्नुहोस्, अब दसैँ आउनु लाग्यो, अब प्रदेशको माननीयहरूको कामै तपाईँको पिङको रिबन काट्ने। हेर्नुहोस्, कसले राम्रो पिङ बनाउँछ त्यहाँ गएर रिबन काट्ने। हेर्नुहोस्,
संस्कृति जोगाउने नाममा
हो ल हेर्नुहोस्, जनतालाई देखाइदिनु पऱ्यो, जानु पऱ्यो। यस्ता किसिमको काम कारबाहीको निम्ति हामीले लाखौँ खर्च गरेर होइन, करोडौँ अरबौँ खर्च गरेर चाहिँ पाल्न सक्छौँ त। देश यस्तो छ। फेरि तपाईँको सङ्घीयता आवश्यकै नभएको छैन है। फेरि जस्तै स्विजरल्यान्ड हेर्ने हो भने हामीभन्दा एक तिहाई सानो मुलुक हो हेर्नुहोस् स्विजरल्यान्ड, तर त्यहाँ पनि 26वटा क्यान्टोन छ हेर्नुहोस्, तर त्यहाँ व्यवस्था गरिएको छ हेर्नुहोस्। त्यहाँ चाहिँ के गर्छ भने केन्द्रले सबैलाई मोनिटर गरेको छ, अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। र हाम्रो यहाँ जस्तो त मनपर्ने तन्त्र त्यहाँ छैन। संविधानको व्याख्या गरेको छ, संविधान अनुसार चलेको छ। तर यहाँ चाहिँ के भयो भने प्रदेश चाहिँ तपाईँको स्थानीय तह र केन्द्रको बिचौलिया भयो क्या, बिचौलियाको काम गर्यो। त्यहाँ त्यतिखेर के थियो नेपालमा भने 18-19 वर्षसम्म स्थानीय तहको चुनाव हुन सकेको थिएन हेर्नुहोस्। त्यस कारणले गर्दा जनप्रतिनिधिहरू थिएनन्, अधिकारहरू तपाईँको कहाँ कसले के कसरी प्रयोग गर्ने, सेवा सुविधा कहाँबाट लिने भन्ने त्यहाँ तपाईँको स्पष्ट व्याख्या थिएन। तर स्थानीय तहको चुनाव भइसकेपछि त अहिले त गाउँतिर तपाईँ गाउँ सहर सबै ठाउँमा त तपाईँको अधिकारको प्रत्यायोजन त भएको छ नि। तर अहिले भयो मात्र के भने सङ्घीयता लागू भइसकेपछि केन्द्रको अधिकार गाउँमा पुर्याउँछु भनेको, तर केन्द्रमा गर्ने भ्रष्टाचार चाहिँ गाउँमा पुग्यो होइन। वडा अध्यक्षहरूलाई ठेकदार पनि बनाइयो। आज हेर्नुहोस् प्रत्येक बाटाघाटाहरू वडा अध्यक्ष दाइ हुन्छ, भाइ चाहिँ ठेकदार हुन्छ।
ऊ वाला टिप्पर सहित त्यो जेसिबी मेसिन वाला।
हो, कहाँ 150 भन्दा बढी त ठेकदारै छ नि, सबै माननीय नै छ ठेकदार।
ए
ए क्लासको, बी क्लासको, सी क्लासको गरेर ठेकदारहरू नै तपाईँको माननीय छ अहिले। हेर्नुहोस्, तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, यो तपाईँ पप्पु कन्स्ट्रक्सन लगायतका मालिकहरू तपाईँको ठेकदारहरू चाहिँ तपाईँको अहिले पनि छन्।
अहिले वडा अध्यक्ष भनेको चाहिँ घोषित डन टाइपको हुँदो रहेछ है। अस्ति भर्खर हाम्रो पत्रकारलाई कान समातेर उठबस लगायतको यातना दिएर चाहिँ छोडेको छ त्यहाँ भर्खर।
3 घन्टा तपाईँको त्यहाँ राखेर नजरबन्द गराएर होइन, भिडियोहरू तपाईँको राज्यको चौथो अङ्ग हो नि पत्रकारिता भनेको त। आफ्नो धर्म नछोड्नु उहाँहरूको तपाईँको दायित्व हो। तर धर्म नछोडिकन आफ्नो काम कर्तव्य गर्दाखेरि त्यसरी तपाईँको चाहिँ काम गरिन्छ भने त्यो डनतन्त्र भएन भने क्या। वडा अध्यक्ष हो कि डन हो, त्यहाँको टोले गुन्डा हो, परिभाषा गर्नु पऱ्यो नि त।
असन्तुष्टिलाई त सम्बोधन गर्न सक्नुपर्छ नि त वडा अध्यक्षले।
हो, वडा अध्यक्ष भनेको त जनताको प्रतिनिधि हो क्या। जनताले त एक थप्पड हाने पनि उसले हाँसेर मुस्कानसहितको जवाफ दिन सक्नुपर्छ, जनतालाई चित्त बुझाउन सक्नु पर्यो। तर जनताले कमजोरी भएको चाहिँ हामीलाई औँलाउन जाँदाखेरि त्यस्तो हरकत हुन्छ हेर्नुहोस् होइन, नजरबन्दमा राख्ने काम हुन्छ, मोबाइल खोज्ने काम हुन्छ होइन। त्यसैले गर्दा चाहिँ के हुन्छ भने यो व्यवस्था, त्यो भएर मैले फर सेल डेमोक्रेसी भन्नुको कारणै यही हो क्या, यो व्यवस्थै फर सेल डेमोक्रेसी हो। त्यस कारणले गर्दा जसले आफ्नो हातमा जे छ त्यो बेच्ने नै हो यो व्यवस्थामा होइन, तर उसको हातमा चाहिँ हुनु पर्यो, बेच्न सक्ने चिज हुनु पर्यो, उसको अधिकारभित्र लगेर उसले बेच्ने नै हो। त्यसले गर्दा आजसम्म यो जुन किसिमले तपाईँले अहिले कुरा उठाउनुभयो, प्रदेश सांसदको हिसाबले जुन किसिमको हत्कण्डहरू भए नेपाली काङ्ग्रेसको सभासदहरूबाट, नेपाली काङ्ग्रेसको ठाउँमा अर्को कुनै पार्टीको भए पनि यिनीहरूले गर्ने त्यही नै हो। किन भन्दा हिजोदेखि यिनीहरूले त्यही स्कुलिङ छ, कार्यकर्ताहरूलाई यिनीहरूले त्यही ढुङ्गा हान्नै सिकाएको हुन्, ढुङ्गा हान्दै आएका कार्यकर्ता आज नेता भएको हो नि त।
विष्णु पौडेल र हजुर विष्णु पौडेल र शङ्कर पोखरेलको कुरा अलिकति गर्न चाहेँ मैले यो एपिसोडमा।
हजुर
विष्णु पौडेल त अपलिफ्ट हुनुभयो, शङ्कर पोखरेल बिचरा त्यत्रो मेहनत गरेको मान्छे, उहाँको भागमा त त्यति साह्रो परेन नि माल।
हजुर होइन, अब त्यो त त्यहाँ जग्गा व्यापारीहरू होइन, त्यो काठहरू बेच्दाखेरि 12-15 बिघाको जङ्गल फडानी गर्दाखेरि हेर्नुहोस् त, निजगढ विमानस्थलको नाममा त्यत्रा रुख फडानी गर्ने कुरो भइरहेको छ होइन। अब यतातिर फेरि तपाईँको यहाँ राजधानी सार्ने विषयमा यत्रा वन जङ्गल फडानी हुने कुरो भएको छ। त्यो त होला नि त विचार, त्यहाँ त तपाईँ नेक्सस नभएको काम हुन्छ र भने। यहाँ त जति पनि काम कारवाही हुन्छ नेक्ससको आधारमा हुन्छ क्या। सबै देशै तपाईँ बिचौलियाले चलाएको छ, दलालहरूले चलाएको छ, व्यापारीले चलाएको छ। हेर्नुहोस् प्रत्येक पार्टीमा हेर्नु न, हिजो तपाईँको विनोद चौधरी पैसा दिएर नेकपाको सांसद भयो, अहिले फेरि पैसा दिएर नेपाली काङ्ग्रेसतिर लाग्यो। त्यहाँ तपाईँ निष्ठा देखियो त, नेकपाको मान्छे अथवा कम्युनिस्ट धारको मान्छे हो त्यहाँ निष्ठा भएको भए होइन, एउटा नेकपाको तपाईँको निष्ठा भएको भए, कम्युनिस्ट निष्ठा भएको भए त्यो मान्छे ठ्याक्कै नेपाली काङ्ग्रेसमा जम्प हुन्छ त, लाइनै क्लियर हुँदैन नि त।
उनीहरू त बिजनेसम्यान हुन्, बिजनेस कहाँबाट। सर मैले नबुझेको कुरा, यो डेमोक्रेसीमा अधिकारी दम्पतिमा एकजना मर्यो, अर्को मर्ने हालतमा हुनुहुन्छ, डाक्टर गोबिन्द केसी अस्पतालमा हुनुहुन्छ,
हजुर हजुर, मर्ने हालतमा होइन, मार्दैछ भनौँ न।
मार्दैछ। विकल्प चाहिँ शून्य, म आफै सोच्दाखेरि शून्यमा जान्छ मेरो दिमाग के।
अब हेर्नुहोस्, डाक्टर गोबिन्द केसीको जुन कुरा गर्नुभयो, डाक्टर गोबिन्द केसीको मागहरू 100% माग चाहिँ तपाईँको जनताको पक्षमा छ। हेर्नुहोस्, किन भन्दा उहाँको आफ्नै स्थिति हेर्नुहोस् न, 2-4 लाख ब्याङ्क ब्यालेन्सको कुरा छ उहाँको, जम्मा 34-35 वर्ष अनि हो त्यो पनि तपाईँको त्यो गरिब निमुखाहरूको निमित्त औषधि उपचारको निमित्त उहाँले छुट्याएर राख्नुभयो।
त्यो तलबाट राखेको।
एउटा सर्ट लगाएको 7 वर्ष भइसक्यो, त्यही सर्ट एउटा प्यान्ट लगाएको 12-13 वर्ष भइसक्यो। हेर्नुहोस्, त्यही प्यान्ट घडी फेर्न सक्नुभएको छैन आजसम्म। उहाँको कुनै स्वार्थ छ त यहाँ? तर निस्वार्थ रूपमा जनताको निमित्त कर्णाली प्रदेशमा तराईमा होइन अस्पताल हुन पर्यो, त्यहाँका जनताले सेवा सुविधा पाउनु पर्यो भन्दाखेरि उहाँको माग के नाजायज हो? जनताको छोराछोरी होइन, डुम चमारको छोराछोरी पनि डाक्टर हुनु पर्यो भन्दाखेरि उहाँको माग नाजायज हो? सरकारले गर्नुपर्ने के हो? जनजीविका जनतन्त्रको विषयमा सम्बोधन गर्छु भन्ने कम्युनिस्ट सरकारले, गोबिन्द केसीले त कम्युनिस्ट सरकारले सहयोग गरेको हो क्या वास्तवमा, तर उहाँहरूले अपोजिट रूपमा लिनुभयो यहाँलाई। किन भन्दा सबै मेडिकल कलेजहरू कि नेपाली काङ्ग्रेसका नेताहरूको नाममा छ कि भने नेकपाका नेताहरूको नाममा छ, उनीहरूलाई त घाटा हुने भयो। कारण यहाँ पनि बिचौलियाको कुरा आयो क्या, व्यापारी बिचौलियाहरूको कारणले गर्दाखेरि यो गतिविधि भइरहेको छ। त्यस कारणले गर्दा म त डाक्टर गोबिन्द केसीलाई के भन्छु भने यस्ता नामद्र जनताहरू भएको देशमा तपाईँ जस्तो यस्तो सपुतको जन्म हुनु नि यो चाहिँ दुर्भाग्य हो। हेर्नुहोस् है, नत्र भने माइतीघर मण्डलामा आज गुठ विधेयक जस्तो आन्दोलन हुनु पर्दैन, ठुलो आन्दोलन हुनु पर्थेन गोबिन्द केसीको पक्षमा। आज 23 दिन भइसक्यो, 19औं पटकको तपाईँको अनसन हो, आज 23 दिन भइसक्यो, तथापि आज सरकार टस मस गरेर बसेको छ। सरकारले अहिले सरकार मात्रै कुरो छैन, हेर्नुहोस् है, नेपाली काङ्ग्रेस।
एउटा कुरा बुझिनँ सर क्या, गोबिन्द केसी हिजो आन्दोलनमा थिए, कङ्ग्रेस सत्तामा थियो, उनका पक्ष पोषण गर्ने कम्युनिस्टहरू भए, आज उनी फेरि अनसनमा छन्, उनले भनेको कुरा मान्नुपर्छ भनेर कङ्ग्रेसहरू बिच बिचमा उफ्रिन्छ होइन, अनि कम्युनिस्टलाई फेरि मतलब छैन।
हजुर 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 हो, यो चाहिँ के हो भने यहाँ हेर्नुहोस्, यहाँ तपाईँको नेकपाको मात्रै कुरा आउँदैन।
यो चाहिँ के हो?
हेर्नुहोस्, नेकपा र नेपाली काङ्ग्रेस दुवैको ग्रान्ड डिजाइनमा चाहिँ गोबिन्द केसीलाई यिनीहरूले मार्छन्। हेर्नुहोस्, ग्रान्ड डिजाइनमा हेर्नुहोस् है, अनसनकै क्रममा होइन, माग सम्बोधन नगरिकन अनसनकै क्रममा यिनीहरूले मार्छ। किन भन्दा मेडिकल कलेज त नेकपाको मात्रै छैन क्या, घाटा त उनीहरूलाई पनि छ क्या। गोबिन्द केसीले जुन किसिमको आन्दोलन उठाउनु भएको छ हो, गरिदिनु पऱ्यो नि त होइन, देखाइदिनु त पऱ्यो।
ए त्यसो एकछिनको लागि नौटङ्की गरिदिन्छ यिनीहरू।
फेरि जनताले नेपाली काङ्ग्रेस किन सुतेको भन्छन्, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष किन निदाएर बस्यो होइन, कुम्भकर्ण सरी भन्ने भएको कारणले गर्दाखेरि जनतालाई चित्त बुझाउनुको निमित्त होइन भने नेपाली काङ्ग्रेसकै 100 जना कार्यकर्ता हुने मात्रै पार्टी हो, 100 जना कार्यकर्ता भएको पार्टी हो। माइतीघर मण्डलमा 100 जना मात्रै देखिन्छ त अहिले
यसो फोन गरेर बोलाएको वरपर डेरामा को छ त आइज भने।
हो। त्यस कारणले गर्दा आज त तपाईँको काठमाडौँको तपाईँको 4वटै भन्ज्याङबाट र्याली आउनुपर्ने हो नि त नेपाली काङ्ग्रेसको, किन आउँदैन भन्दाखेरि उहाँहरूको पनि त्यो म्याच फिक्सिङ छ क्या, लेनदेनको कुरा छ क्या, त्यहाँ सबै व्यापारिक कुरा छ होइन। व्यापारमा जब राजनीति छिर्छ नि, त्यो राजनीतिक नेतृत्वले कुनै पनि काम गर्न सक्दैन र त्यसलाई काम गर्न पनि दिँदैन। त्यस कारणले गर्दा नेपालको कम्युनिस्ट चाहिँ कस्तो भयो भने यो भ्रष्टाचारमा लिप्त राजनीतिक दलका नेताहरू भन्नुहोस्, के नेपाली काङ्ग्रेस, के कम्युनिस्ट होइन, के राजावादी, सबै जे भने पनि आजसम्म नत्र भने किन नेपाल विकास हुन सकेन, किन समृद्ध हुन सकेन भन्नुहोस् त? के कमी छ हामीमा? वन जङ्गल जडीबुटीदेखि लिएर होइन, तपाईँ प्राकृतिक स्रोत साधनदेखि लिएर कुन कुराको कमी छ र हामी?
जनता काङ्ग्रेसबाट रुष्ट भए कम्युनिस्टलाई 2/3 दिए, कम्युनिस्टबाट पनि रुष्ट भएपछि काङ्ग्रेसमा पक्कै पनि जाँदैन।
हो
अब जनता पहिला जस्ता भेडा छैनन्, अबको विकल्प के हुन्छ?
हजुर, विकल्पै म देख्दिनँ अहिले त। यिनीहरू हुने नै यही हो के, यताबाट अर्कोतिर फड्किने, अर्कोबाट अर्कोतिर फड्किने। यिनीहरूले 9 दिनमा नौलो हुन्छ हेर्नुहोस्, 20 दिनमा 20 दिन्छन्, 30 दिनमा सोध्यो भने ए हो र भनेर तर्सिन्छन् यिनीहरू। त्यस कारणले गर्दा
यो असन्तुष्टिका डोबहरूबाट पीडित जनता अब जान्छन् कहाँ? कि यिनीहरू यताको उता उताको यता आइरहन्छन्?
हो हिजोदेखि गणेशमान सिंहले भन्नुभयो नि त, आज भनेको कुरा होइन क्या, त्यो स्थापित हुँदै गएको छ। हेर्नुहोस्, गणेशमान सिंहले नेपाली जनता भनेको भेडा हुन्, यिनलाई जसले अगाडि लाउँछ, अगाडि लाउनेको पछाडि यिनीहरू मर्न तयार हुन्छन्, केही हेर्दैन यिनीहरूले अगाडिपट्टि। किन भन्दा 64 सालको चुनावमा के भयो, माओवादीलाई तपाईँको लहर भयो, माओवादीले जित्यो होइन। आज आउँदा माओवादी कहाँ पुग्यो, शिलाफोर्ने अवस्थामा पुग्यो र नेकपामा तपाईँ एमालेमा विलय हुनुपर्ने स्थिति आयो होइन। फेरि हिजो के थियो, नेपाली काङ्ग्रेस प्रमुख शक्ति, ठुलो शक्ति थियो। त्यही भएर यो त के हो भने यताको उता, उताको उता हुने र अहिले जुन पनि तपाईँ राजनीतिक दलहरू तपाईँ पलाएर आइरहेका छन्, यिनीहरू चाहिँ त्यो केटाकेटी आए मटेङ्ग्रा खेलाए, त्यो गुलेलीको सत्यानाश भने जस्तो होइन, गुलेली खेलाए मटेङ्ग्रा सत्यानाश भने जस्तो हो होइन। एउटा स्पष्ट भिजन चाहियो नि त, क्लियर भिजन नभइकन जहाँ
होइन सर, मैले सोध्न खोजेको कङ्ग्रेस पनि भएन, त्यसले पनि देश डुबायो भनौँ, कम्युनिस्टमा आयो त्यसले अब हेरिहाल्यौँ, अब जनता चाहिँ कहाँ जान्छन् कि यताउता मिलाएर यसो घुस खाँदै बस्छन् कि जनता?
हजुर हजुर होइन, जनता त त्यही त हो नि, तराईमा हो, जनता त त्यही त हो नि, तराईमा भारू र दारूमा बिग्रिन्छन् होइन, पहाडमा मासु र भातमा बिग्रिन्छन्, त्यो परिणाम त त्यही आउँछ नि। हेर्नु न तपाईँ यो रेकर्ड राखेर 2 वर्षमा त चुनाव आइहाल्छ। हेर्नुहोस्, जनता जाने भनेको कि यतापट्टि कि उतापट्टि अथवा कि नेपाली काङ्ग्रेसतिरै जाने हो होइन, कि भने नेकपातिरै जाने हो।
मलाई एकजना नेताले अर्को चुनावमा काङ्ग्रेस यो कम्युनिस्टको पत्ता साफ गर्छु भन्यो, अनि मैले के भने गरेको पत्ता साफ, पहिला खसीको मासु चुरा खुवाउनु तिमीहरू हो, अब यता हुस्की नि पाइन्छ, यिनीहरू जित्छ नि, के कुरा गरे भने मैले।
मैले के अनि अब अहिले तपाईँको भ्रष्टाचार गरेर तपाईँको खर्बौँ सम्पत्ति जोडेका छन् यिनीहरूले। हेर्नुहोस्, भोलि चुनावमा खर्च गर्ने यही पैसा हो होइन। अब नयाँ आउनेहरूले कसरी खर्च गर्ने, कसरी जनतामा निम्ति समाधान गर्ने, फेरि जनता त प्याक छन् क्या फेरि। हेर्नुहोस्, कि काङ्ग्रेसको कार्यकर्ता छन् कि कम्युनिस्टको कार्यकर्ता छन्, हेर्नुहोस् कर्मचारीदेखि शिक्षकसम्म हेर्नुहोस् न कसरी प्याक भएर बसेका छन् जनताहरू। त्यहाँबाट ल्याउनुपर्छ र एउटा स्पष्ट भिजन दिनुपर्ने हुन्छ। तर स्पष्ट भिजन पनि अहिले नयाँ उम्रेका राजनीतिक दलहरूमा त्यो देखिँदैन क्या, उहाँहरू पनि दोधारमा हुनुहुन्छ होइन। भन्दाखेरि एउटा भन्नुहुन्छ तर लेख्दाखेरि अर्को लेखिएको हुन्छ त्यहाँ, र लेखाएर भनाइमा फरक चिन्ह फरक आइरहेको छ। त्यस कारणले गर्दाखेरि हिजो पनि हामीले वैकल्पिक शक्तिको रूपमा रविन्द्र मिश्रहरूलाई तपाईँको छानेको होइन, होइन मान्छे जनताले अपेक्षा गरेको छ नि, थियो नि त
तर उनीबाट असन्तुष्ट धेरै बुद्धिजीवीहरू रहेछन्, पाइलै पछि कुटेर खतम पारी गयो नि तिनलाई।
हो। त्यस कारणले गर्दा अहिले त हेर्नु त लाठी हान्ने काम भइरहेको छ हेर्नुहोस् त्यहीँभित्र। त्यस कारणले गर्दाखेरि के भयो भने स्पष्ट एजेन्डा सहितको राजनीति भनेको नीतिहरूको राजा हेर्नुहोस्, र नीतिहरूको राजा भइसकेपछि त्यस्तो किसिमको नीति बनाउनुपर्छ जसले चाहिँ सबैलाई समेट्नुपर्छ, भूगोललाई समेट्नु पर्यो, जनसङ्ख्यालाई समेट्नु पर्यो र सबै जात जातिको प्रतिनिधित्व हुनुपर्छ क्या त्यहाँ। तर आजसम्म पनि त्यो नहुँदा नहुँदै पनि चाहिँ तपाईँको उनीहरूले त्यो राज गरिरहेको कारण के हो भने अहिले मैले भनेको जस्तै भारू र दारू र मासु र भातले काम गरिरहेको छ क्या आजसम्म पनि। जनता चेतनशील भएन के, जनता जागेन
हामीसँग विकल्प चाहिँ हेरेर बस्नु भए केही पनि भएन। त्यसरी मैले यो अन्तर्वार्तामा तपाईँ जतिको बुद्धिजीवी व्यक्तिबाट चाहिँ त्यो निकासको स्टेटमेन्ट चाहेँ क्या मैले।
हो। निकासको निमित्त चाहिँ अब हो, निकासको निमित्त हो भने कुलमान घिसिङ जस्ता व्यक्तिहरू आउनु पर्यो जसलाई जनताले चुनेका छन्, छानेका छन्, रोजेका छन् होइन। महावीर पुनवर जस्ता व्यक्तिहरू आउनु पर्यो, डाक्टर सन्दुक रुइत जस्ता व्यक्तिहरू आउनु पर्यो, डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरू आउनु पर्यो। किन भन्दा हामीले उहाँलाई स्पष्ट देखाएको छौँ, हेर्नुहोस् है, कहीँ पनि टिल्ट भएको देखाएको छैनौँ है यी व्यक्तिहरूलाई होइन। त्यसले गर्दा यस्ता व्यक्तिहरू राजनीतिमा आउनु पर्यो, डाक्टर तपाईँ गोबिन्द केसी जस्ता व्यक्तिहरू आउनु पर्यो राजनीतिमा, र सबै क्षेत्रका व्यक्ति बुद्धिजीवीहरूले चाहिँ मिलेर एउटा राष्ट्रिय एजेन्डा स्थापित गर्नु पर्यो क्या, र जनता माझ गएर चाहिँ यिनीहरूलाई विस्थापित गर्ने एजेन्डाको निर्माण गर्नु पर्यो। तर त्यो हुन सकेको छैन नि त। माइती घरमा उफ्रेर 5-7 तपाईँको मुठी दुबो मार्दैमा त राजनीति परिवर्तन हुने होइन हेर्नुहोस् होइन। त्यसको निम्ति एउटा लामो कोर्स लिन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ, जनताको मनमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको केन्द्रमा बसेर मिडियामा तपाईँको एउटा प्रभाव पार्न सक्ने ठुलो कुरो एउटा कुरो भयो होइन, त्यो छुट्टै कुरो भयो। र विदेशमा बसेका जनताहरूसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा छुट्टै भयो। भ्युज बढाउन काम लाग्छ, देश चलाउन काम लाग्दैन। अहिलेको जुन तपाईँ उम्रिया शक्ति भन्नुभएको छ नि, त्यो शक्तिबाट भ्युज बढाउन त काम लाग्छ, कुर्लिनु भएको छ उहाँहरू, तर देश बनाउन त्यो शक्तिबाट काम लाग्दैन। त्यसले गर्दा यिनीहरूलाई नै सुधार्ने हो क्या, जनता जाग्ने हो, यो भइरहेकोलाई सुधार्ने हो। यसबाट विकल्पको निमित्त हो, यसबाट विकल्पको निमित्त चाहिँ यस्ता व्यक्तिहरू मैले जुन फिगर भने यस्ता व्यक्तिहरूले लिड गरिदिनु पर्यो र हामी जान तयार छौँ।
भनेपछि समग्रमा अभियन्ताहरू चाहिँ
फेरि उहाँले लिड गरिदिनु भयो भने हामी जस्ता बुद्धिजीवीहरू होइन, विभिन्न किसिमका सेक्टरका व्यक्तिहरू जो अभियन्ताको रूपमा काम गरिरहनु भएको छ उहाँहरू पनि उहाँको पछि लाग्न तयार हुन्छ हो क्या। तर लिडरै भएन, आइदिनु त पऱ्यो नि त, देखिनु त पऱ्यो नि एकजना होइन, त्यो अनुसार भिजन त हुनु पऱ्यो। तर अहिले जुन पनि देखिएको छ यो चाहिँ तपाईँ मौसमी हो, गरम महिनाभरि उफ्रिने हो, जाडो महिना लगाएपछि ज्याकेट लगाएर घरभित्र कोठाभित्र बस्ने हो।
मुद्दा, अभियन्ता, आशा, तर अन्तत व्यापार। अबको परिणाम के?
एकदम राइट, एक्ज्याक्टली आजसम्म भइरहेको कुरा के हो भने नलिउ व्यक्तिको नाम लिएर तपाईँको विभिन्न किसिमको आरोप आउन सक्छ होइन, व्यक्ति विशेषमा नजाउँ।
म व्यक्तिको नाम लिएर अब धेरै विरोध नगरौँ,
तर आजसम्म के देखिएको छ भने तपाईँ समग्रमा हेर्न पर्दा के, समग्रमा हेर्दा यिनीहरूको गतिविधि र रिजल्ट हेर्दा भनौँ न अझै होइन, रिजल्ट हेर्दा त्यो के देखियो भने जति पनि अभियन्ताहरू अहिले देखिएका छन् अधिकांश चाहिँ व्यापारको हिसाबले भोलि विनोद चौधरी जस्तो यिनीहरूले तपाईँको कुनै पनि व्यापार गरेर बस्ने हो कि भन्ने स्थितिमा छ।
मैले पनि मुद्दामै ठोकिदिएँ।
हेर्नुहोस्
उपेन्द्र यादवले मधेसवाद, उपेन्द्र यादवले हिजोको दिनमा मधेसीहरूको हक अधिकारको लागि लड्ने भन्यो, 16-17 दिनमा बिकेछ, 17 दिनमा बिकेको, पछि चाहिँ गीत गाउँदा गाउँदै यहाँसम्म आएको।
हजुर हो, मधेस जनअधिकार हजुर, अनि हजुर
अब यो कुरा मैले उहाँलाई भन्दा मलाई नै झन्डै गोद्न खोजेको उपेन्द्र यादवले। त्यस्तै अन्य अभियन्ताहरूसँग पनि मेरो टाकाटुक्क परिरहन्छ, तिनीहरूलाई अब सत्य कुरा नभन्नु, अब म पनि मिडिया सिडिया चलाउँ तिनीहरूको प्रशंसा गरेर भन्नेमा म थाकिसकेँ क्या, एक्लै कति कराउनु।
तर अन्तत मुद्दा चाहिँ तिनीहरूले बेच्दो रहेछ क्या लास्टमा।
यो त मैले त्यही भएर भनेको हो, फर सेल डेमोक्रेसीको परिणामै यही हो क्या। हाइलाइटमा आउनलाई तपाईँको उग्र कुरा गरिदिने होइन, ठुलो ठुलो कुरा गरिदिने, अहिले मार्छु काट्छु भोलि नै सत्ता पल्टाउँछु जस्तो कुरा गरिदिने, 12 घन्टा साथ दियो भने 13 घन्टा दिन मेरो हातमा सत्ता आउँछ, यहाँ रामराज्य भइहाल्छ, समृद्धि भइहाल्छ भन्ने जस्तो कुरा गरिदिने। तर तपाईँले अहिले भनेको जस्तो उपेन्द्र यादव जस्तो मधेसी जनअधिकार फोरम भनेर एउटा एनजिओ सञ्चालन गरेको उहाँले होइन, एनजिओ मार्फत बिस्तारै सञ्चालन बढाउँदै गएर जानुभयो, युरोपियन युनियनतिरबाट कता कताबाट पैसा ल्याउनु भयो, त्यसपछि पार्टी स्थापित गर्नुभयो। अनि उहाँ जस्तो मधेसको एजेन्डा स्थापित गर्ने मान्छे कोही पनि छैन भन्नुहुन्छ उहाँले अहिले पनि, म नै हो मधेसको नेता भन्नुहुन्छ। तर आज पनि हेर्नुहोस् त, त्यहाँको मधेसका जनताहरूको अधिकारको कुरा गर्नुहोस् त, सिटामोल नपाएर जनता मरिरहेको
Dubai, Qatar, Malaysia, Bahrain, Oman हो, त्यहाँको उपेन्द्र यादवले केही गरेको छैन।
अनि सर्पले टोकेर त्यहाँ मान्छे मर्छ अहिले पनि हेर्नुहोस्। अनि यो अवस्था यस्तो भयावह छ, तर उहाँ काठमाडौँमा बस्नुहुन्छ अनि मधेसको अधिकारको कुरा गरिदिनुहुन्छ। अनि फेरि त्यहाँ के हुन्छ भने चुनावको बेलामा 2000 जनालाई मासु भातको भोज हुन्छ त्यहाँ। अनि बिचरा वर्षभरिमा
हो, म एउटा उपेन्द्र यादव एउटा पात्रको रूपमा मैले यहाँ कुरा गरेँ, त्यो त्यसकै कन्टिन्युटी छ, ब्रेक कहीँ भएन क्या।
हो हो समस्या त्यो भयो नि त। त्यसलाई ब्रेक गर्नको निम्ति, त्यो आइस ब्रेक गर्नको निम्ति मैले भनेको कुलमान घिसिङहरू जस्ता, डाक्टर सुरेन्द्र केसीहरू जस्ता होइन, सन्दुक रुइतहरू जस्ता, जसलाई राज्यले पत्याएको छ नि, महावीर पुनहरू जस्ता, बिना स्वार्थका, फेरि कुनै स्वार्थ छैन हेर्नुहोस् है, चप्पल पड्काएर हिँडेको देखेको छु कि मैले उहाँहरूलाई असम्म पनि। बिना स्वार्थको व्यक्तिहरू चाहिँ राजनीतिमा आउनु पर्यो र उहाँ चाहिँ एउटा भिजनसहित है, फेरि भिजनसहित यति वर्षमा देशलाई यस्तो बनाउँछु, हामी नेपाललाई स्विजरल्यान्ड बनाउने होइन क्या, नेपाललाई नेपालै बनाउने हो तर समृद्ध नेपाल बनाउने हो भनेर जानु पर्यो। हो त्यो हिसाबले आउनुभयो भने सम्भव छ, होइन भने तपाईँको दुई चारजना उफ्रेर माइती गारा मैनबत्ती बाल्दैमा होइन, दुबो त्यो दुई चार मुठीको दुबो मार्दैमा चाहिँ तपाईँको सत्ता प्राप्त गर्छौँ, भोलि हामीले राज्य स्थापित राज्यमा कब्जा गर्छौँ, त्यो अनुसारको हाम्रो तपाईँको चाहिँ समृद्धि गर्छौँ होइन भन्ने कुरा चाहिँ त्यो कपोकल्पित भ्रम हो। त्यो भ्रम केही केही दिनलाई त त्यो चल्छ होइन, त्यो पनि एउटा तपाईँ बस व्यापार नै हो होइन, त्यो दोकान चल्छ केही दिनलाई, त्यसपछि त्यो पनि बन्द हुन्छ।
हुन्छ हेमन्त सर, धेरै विषयहरूमा हामीले कुरा गऱ्यौँ, अब अडियन्सले कमेन्ट गर्नु नै होला। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।